दर्शकवृन्द, हिजोबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र डिग्री माइला एमए थर्ड क्लासले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी र आज दोस्रो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दयाहाङ राई, आँचल शर्मा, कमलमणि नेपाल, बुद्धि तामाङ, माउसी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माइला हिजोबाट देश तथा विदेशमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 9देखि 10 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाइरहेको छ। कमेडी र सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। चलचित्र डिग्री माइलाले हिजो पहिलो दिन भने जति कलेक्सन गर्न सकेन। हिजो यो फिल्मको एडभान्स बुकिङ पनि त्यति राम्रो थिएन। त्यसैले चलचित्र डिग्री माइलाले हिजो पहिलो दिन लगभग 80 लाखदेखि 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको थियो र आज दोस्रो दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने भएको छ। आज यो फिल्मको एडभान्स बुकिङ पनि एकदमै राम्रो छ। आज बिहानैदेखि यो फिल्मले प्राय मल्टिप्लेक्सहरू हाउसफुल गरिसकेको छ। आज बिहान मर्निङ सोमा देश थुप्रै हलहरूमा लगभग 70देखि 80 प्रतिशतसम्मको अकुपेन्सी लिएको छ भने यो फिल्मको ओभरअल अकुपेन्सी बिहानी सोमा लगभग 40देखि 45 प्रतिशतसम्म देखिएको छ र इभिनिङ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 80देखि 85 प्रतिशतसम्म देखिने भएको छ। यसै कारणले आज दोस्रो दिन चलचित्र डिग्री माइलाले बक्स अफिसमा लगभग 2 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र यो फिल्मले 3 दिनमै आफ्नो लगानी उठाउने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र डिग्री माइला एमए थर्ड क्लास? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।